नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सरकारमाथि दबाब बढाउँदै प्रचण्ड 21 अर्ब विद्युत महसुल उठाउने निर्णय मन्त्री परिषदबाटै गराउन चुनौती, शरणार्थी प्रकरण सामसुम पार्न खोजिएको आरोप।
चुनावी गठबन्धन बारेका प्रस्तावले कंग्रेसमा सभापति र महामन्त्री द्वयको टक्कर। विवाद नसुल्झिएपछि केन्द्रीय समिति बैठक फेरि सर्यो। 1.5 महिनापछि पदाधिकारी छान्दै एकीकृत समाजवादी।
ओमान र नेपालबीच श्रम सम्झौताको तयारी, नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न ओमान इच्छुक, भैरहवा र पोखरामा उडान भर्न नेपालको प्रस्ताव।
रुसको 1200 वर्ग किलोमिटर भूभाग कब्जामा लिएको युक्रेनको दावी। 500 बढी रुसी सैनिक पनि नियन्त्रणमा। युक्रेनी सहरमा जारी हवाई हमलामा थप 4 जनाको मृत्यु।
र साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा भोलि नेपाल र बङ्गलादेश भेट्दै उपाधि भिडन्त एन्फा कम्प्लेक्समै हुने, नेपाललाई घरेलु मैदानको फाइदा उठाउने मौका।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सांसद एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई विवादको विषय बनाउन आवश्यक नरहेको बताउनु भएको छ। आज ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पूर्व ऊर्जा मन्त्रीहरूसँगको छलफलका क्रममा उहाँले विद्युतको विषयमा उद्योग व्यवसायीहरूले उठाएको विषय अहिले चर्चाको विषय रहेको भन्दै यसमा विवाद र बहस गर्न आवश्यक नरहेको बताउनु भएको हो। उहाँले नियामक निकायले भनेको रकम उठाउन र लिन नभनेको विषयलाई लिएर विवाद सिर्जना नगर्न आग्रह गर्नुभयो।
विद्युत बिक्रीको विषयमा उद्योग व्यवसायले लिएको विषय चाहिँ यो चर्चाको विषय भइरहेको छ। यसमा हामीले कतिपय कुरा रिलेटेड अथोरिटीले डिटेल त्यसले नै त्यसको चाहिँ त्यो के चाहिँ कानुनत नियमत प्राप्त गर्नुपर्ने हो, कति चाहिँ होइन भन्ने कुराको निर्कोल गर्ने जिम्मेवारी सम्बन्धित अथोरिटीलाई छ र नियामक निकाय पनि त्यसको लागि बन्या छ।
यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले विद्युत व्यापारको पहिलो सम्भावना भारत रहेको बताउनु भएको छ। उहाँले भारतपछि दोस्रो सम्भावना बङ्गलादेश रहेको र सोही अनुसार सरकारले आफ्ना योजनाहरू अघि बढाउनु पर्ने बताउनुभयो।
र त्यसपछि बङ्गलादेश नै हो। त्यसमा बङ्गलादेश असाध्यै सम्भावना थियो, तर अबको भूराजनीतिक उहरू के के हुन्छ थाहा छैन। पहिले चाहिँ भारतसँग असाध्यै सहकार्य राम्रो गरेको सरकार थियो र यो सबै राम्रो चलेको थियो। अब त्यति सजिलो हुन्छ कि हुन्न थाहा छैन मलाई। त्यो चाहिँ हामीले त्यो पनि हेर्नुपर्छ, किन हाम्रो इच्छाले त्यहाँ जरुरी छ भनेर लैहाल्ने चिज होइन। हामी यो चाहिँ एउटा मार्केट कमोडिटीको रूपमा पछिल्लोमा हामी गर्न खोजेका, तर स्ट्राटेजिक कमोडिटीको रूपमा नै विगतदेखि नै इनर्जीलाई हाम्रो रिजनमा अलिकति प्रयोग भइरहेछ।
कार्यक्रममा नेकपा एमालेका सचिव गोकर्ण विष्टले ऊर्जा सन्तुलनका लागि जलाशययुक्त जलविद्युत आयोजनामा जानुपर्ने बताउनु भएको छ। सुशासन, आम नागरिकमा आशा जगाउने तथा लोकतान्त्रिक पद्धतिमाथिको प्रश्न कम गराउने दाबीसहित बनेको सरकार नै अहिले सफल हुन सकेको छैन। अङ्क गणितीय दृष्टिले 2/3 बहुमत भए पनि सरकारमाथिको प्रश्नहरू उस्तै छन्। सडकमा असन्तुष्ट आवाज उत्तिकै सुनिँदा नेताहरूमाथि सार्वजनिक कार्यक्रममै प्रश्न उठ्न थालेको हो। एक रिपोर्ट।
सोमबार गौरा पर्वको अवसरमा काठमाडौँको टुँडीखेलमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। गौरा पर्वको कार्यक्रममा सहभागी एक समूहले ओली र देउवा विरुद्ध चर्को नाराबाजी गरेका थिए भने ओली लगायतका कारणले देशले दुःख पाएको उनीहरूको आरोप थियो। अवस्था कस्तोसम्म बन्यो भने सत्तामा हुँदा समेत आशा जगाउन नसकेको यो उदाहरणका बीच ओली र देउवाले सभ्यता सिकाउन भ्याए।
नेपाली समाजमा अहिले हामी देखिरहेका छौँ, कारण चाहिँदैन विरोध गर्न, कारण चाहिँदैन इज्जतमा धावा बोल्न, कारण चाहिँदैन अपमानजनक अभद्र शब्दहरू, अशिष्ट शब्दहरूको प्रयोग गर्न कारण चाहिँदैन। ती युवाहरू, ती व्यक्तित्वहरू यत्तिकै त्यसो गरिराखेका छैनन्, तिनीहरू पारिश्रमिक पचाइरहेका छन्।
बारम्बार सत्तामा पुगेर माखो नमारेको बिर्सिएका उनीहरूले आफै सत्तामा रहेको स्मरण गर्न सकेनन्। उनीहरूले 2/3 अङ्कगणितसहित सत्तामा जानु, नागरिकमा देखेको निराशा चिर्नु, लोकतान्त्रिक पद्धतिमाथिका अविश्वास रोक्नु भएको आफ्नै दाबीमाथिको प्रश्न भएको बुझेनन्। बरु काङ्ग्रेस सभापति देउवाले गौरा पर्व बिथोल्नेहरूलाई कारवाही गर्न आग्रह गरे। काठमाडौँमा आएर गौरा पर्वको कार्यक्रम बिथोल्नेहरूलाई काठमाडौँवासीले ठिक पार्नुपर्ने उनको भनाइ थियो।
लाज छैन? ए हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यस्ता असाउ कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। अवश्य हुनुहुन्छ।
कार्यक्रममा ओली केही संयमित सुनिए पनि देउवा भने आक्रोशित बने। उनीहरूको योगदान पनि थाहा नपाएको र आशा पनि नदेखेको पुस्तामा बढ्दै गरेको निराशा ज्योतिषले भनेको संख्या पुर्याउने बाटोमा रहेका उनले बुझ्ने कुरा समेत थिएन। अझ रोचक त उनीहरूमाथिको यो नाराबाजीको पक्षमै सामाजिक सञ्जाल उर्लिएको छ। यसले बङ्गलादेशको सङ्केत गर्न थालेको भन्दै बहस सुरु हुँदा नेताहरूमाथिको आक्रोश रोकिने नभई अझ बढ्ने सङ्केत गरेको छ। यो त प्रतिनिधि घटना मात्रै हो। केही समयदेखि निरन्तर सडकमै पनि प्रदर्शन भइरहेका छन्। ससाना समूहमा देखिएको तथा नेतृत्वविहीन यस्ता प्रदर्शनले सरकारको विश्वसनीयतामाथि प्रश्न गरिरहेको छ, जसलाई कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयका कारण केही कम भएको निराशा यही पार्टी पनि प्रश्नको घेरामा परेपछि विकास हुँदै गएको आक्रोशको अवस्थाकै रूपमा हेरेका छन्, जुन भुसको आगो जसरी बढ्दै गएको तथा विपक्षी दल नै सडकमा नपुग्दै नागरिक स्तरमा उठेको यो प्रश्न खतरनाक हुन सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ नै पनि यो सरकारले पनि काम गर्न नसके अनपेक्षित अवस्था आउने स्वीकार्छन्। अर्थात् ओली देउवाले नै सम्हाल्न नसके देश दुर्घटनामा पर्ने उनको तर्क छ।
एकदम सिधा कुरा छ, यदि यो कोलिसन फेल भयो भने अब त्यसपछिको अर्को विकल्प रहन्न हामीसँग।
हुन त अहिले आन्दोलनको मानसिकता बढ्दो छ। पुराना नेता र दलहरू यसै पनि प्रश्नको घेरामा पर्दा आफै भिडे सकिने डरले नै ओली देउवा एक ठाउँमा उभिएको आक्षेप लाग्दै आएको छ। त्यसमा परीक्षण भएकैबाट ज्यादा आशा नदेखिँदा नागरिकमा देखिएको विकल्पहीनता विद्रोहतर्फ अघि बढ्ने खतरा रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्। तर वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव विश्वभक्त दुलाल आहुति भने यो आवश्यक नै नरहेको तर्क गर्छन्। सिङ्गो समाज आधारभूत रूपमा निराश नहुने तर्क गर्ने उनी अहिले देखिएको निराशा नभई आक्रोश भएको दावी गर्छन्।
40 डिग्री 45 डिग्रीमा गएर काम गरेर पैसा पठाएर फेसबुकमा चाहिँ गलत चिजको विरुद्ध लडिराखेको छ मान्छे, त्यो मान्छे निराश छ। 80 लाखको हाराहारी मान्छे दरबान बनेर चौकीदार बनेर राति राति उठेर खबरदार भन्दै कराएर घरमा पैसा पठाइरहेको छ र बच्चालाई पढाउन खोजिराखेको छ, त्यो मान्छे निराश छ। होइन, नेपाली समाज आधारभूत रूपमा बहुसङ्ख्यक हिस्सा, श्रमजीवी हिस्सा निराश छैन, रिसाइरहेको छ, तर उसले विकल्प देखिराखेको छैन, होइन? विकल्प हुने खालको राजनीतिक मुभमेन्ट आन्दोलन बनिराखेको छैन, त्यस्तो उसको आँखामा परिराखेको छैन, त्यस कारण ऊ रिसाइरहेको छ तर ऊ निराश छैन।
हुन त नागरिकको प्रहार नभेट्ने शीर्ष नेता नै कम छन्। ओली हुन् कि पुष्पकमल दाहाल प्रचण्ड कुनै न कुनै समय आक्रमणमा परेकै नेता हुन्। आफैले आफ्नो नेतृत्वकर्ता छान्ने पद्धति भएको वर्तमान अवस्थामा यो गलत भए पनि यसको कारण खोज्न नेताहरू लागि पर्दैनन्। बरु कुनै फन्डा कुनै अराजक तत्त्वले यस्तो गर्ने गरेको भन्दै बदमासको संज्ञा दिने उनीहरू यसैको पक्षमा किन माहौल बढिरहेको छ अध्ययन नै गर्न तयार छैनन्। जसको एक शब्दको उत्तर नागरिकमा बढ्दो निराशा भए पनि दुईचोटि दुई तिहाईको सरकार चलाएका ओली समेत आफू आशा जगाउन सफल नभएको स्वीकार्न तयार देखिँदैनन्। यसले नेता र सरकारमाथिको प्रश्न अझ बलियो बनाउँदैछ।
पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि प्रश्नै प्रश्न उठाएका छन्। सत्तारूढ दल कंग्रेस सभापति शेरबहादुर देउवाप्रति नरम देखिएका प्रचण्ड प्रधानमन्त्री ओलीप्रति भने आक्रामक ढंगले प्रस्तुत भएका छन्। कंग्रेस एमाले सत्ता समीकरण बनेसँगै ओलीसँग बिच्किएका प्रचण्ड पछिल्लो समय ओलीप्रति झनै गरम देखिन थालेका छन्, जसले प्रधानमन्त्री ओली र प्रचण्ड बीचको टकराव थप चुलिएको देखिएको छ। एक रिपोर्ट।
संसदको पहिलो र दोस्रो दल कांग्रेस एमालेसँगको काँध फेरि फेरि निरन्तर सत्तामा रचगच गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताको रिङबाट आउट भएको 47 दिन बित्यो। गत असार 17 गते मध्यराती चपली हाइटमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्ता सहकार्य गर्ने सहमति भएपछि दरापमा परेका प्रचण्ड सदनमा विश्वास बटुल्न नसक्दा असार 28 गते सत्ताबाट बाहिरिए। ओली देउबा एक ढिक्का हुँदा प्रतिपक्षमा पछारिएका प्रचण्ड सत्ता राजनीतिको संकट टार्न नपाउँदै पार्टीभित्रको आन्तरिक घेराबन्दीमा फसे। ओली देउबा मिल्दा प्रधानमन्त्री पद गुमाएका प्रचण्ड पार्टीभित्र उपमहासचिव जनार्दन शर्मा सहित पार्टीको एउटा तब्काको निशानामा परे। उनीहरूले प्रचण्डकै विकल्प खोज्दा त्यसको सामना गर्न उनी चट्टानसरी रक्षात्मक पोजिसनमा उभिए। सत्ता गुमेको झोक बिसाउन नपाउँदै पार्टीभित्रको आलोचनाको आगोले प्रचण्ड पेलानमा परे। अन्तत प्रचण्डलाई देखाइ छाड्ने हठ कसेका जनार्दन रणनीतिमा असफल हुँदा तत्काललाई माओवादीमा देखिएको संकट टरेको छ। आन्तरिक द्वन्द्व मिलाएसँगै फुटको संघारबाट पार्टीलाई जोगाएका प्रचण्ड अहिले भने आक्रामक प्रतिपक्षको भूमिकामा प्रस्तुत हुन थालेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलको नेताको हैसियतमा रोस्टममा चढेका प्रचण्डले प्रधानमन्त्री ओली नेतृत्वको सरकारको चिरफार गर्न भ्याए। प्रचण्डले सदनमै ठूला दलहरू मिलेर बनेको शक्तिशाली सरकारको हुर्मत मात्र लिन नभ्याएर शक्तिशाली सरकार र प्रधानमन्त्री ओलीलाई नै तह लगाउन उनी तम्सिएका छन्। प्रचण्डले दुई तिहाईको दम्भमा सरकार गलत बाटोतिर अग्रसर भएको टिप्पणी गरे। आफूहरूलाई कमजोर र निरीह नठान्न समेत सत्ता पक्षलाई चेतावनी दिएका छन्।
सरकारका प्राथमिकताहरू विवेक होइन, अहंकार, इगो र स्वार्थ समूहको प्रभावले तय भइरहेका छन्। जनतासँग क्षमा याचना सहित सच्याउनुहोस्। विद्युत प्राधिकरणमा जे गर्न खोज्नुभयो र खोज्दै हुनुहुन्छ रोक्नुहोस्। भुटानी शरणार्थी काण्डलाई जता पुर्याउन इमान्दार प्रहरीलाई जसरी दण्डित गर्न खोज्दै हुनुहुन्छ त्यो नगर्नुहोस्। विश्वविद्यालयमा मेरिटोक्रेसी मिच्दै हुनुहुन्छ, रोक्नुहोस्। गिरिबन्धु लगायतका नीतिगत भ्रष्टाचारमा रफू भर्दै हुनुहुन्छ, सुध्रिनुहोस्।
सत्तारूढ दल कांग्रेस सभापति शेरबहादुर देउवाको बचाउमा देखिएका प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध भने सामाजिक सञ्जालदेखि सरकार सञ्चालनको शैलीमाथि नै प्रश्न उठाएका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अवलम्बन गरेको ओली सरकारमाथि भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धुको अनुसन्धान समय प्रचण्डले शङ्का व्यक्त गरे। नक्कली भुटानी शरणार्थी काण्डलाई त सामसुम पार्ने खेलमा सरकार लागेको उनले आरोप लगाए। विद्युत प्राधिकरणले उठाउन बाँकी करिब 22 अर्ब बक्यौता उठाउने निर्णय मन्त्री परिषदबाट गर्न सरकारलाई चुनौती दिएका प्रचण्डले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बचाउमा उत्रिए। उनले बक्यौताको विषयमा घिसिङसँग नभएर प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण सोध्नुपर्ने औल्याए। माओवादी सांसदहरूले लेखा समितिको नेतृत्वलाई लिएर प्रश्न उठाइरहेको विषयलाई प्रचण्डले सदनमा प्रवेश गराएका छन्। लेखा समितिको सभापति मात्र होइन, आवश्यक पर्छ भने प्रमुख प्रतिपक्षी दलको नेता पनि आफैसँग राख्न सत्तारूढ दलहरूलाई चुनौती दिए। ओली सरकारको सुशासनदेखि त्रिवीको भद्रगोलसम्मै नजर पुर्याएका प्रचण्डले ओली सरकारलाई सबै हद पार गरेर प्रहार गर्न भ्याए।
प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत।
माओवादी अब सत्ताको खेलमा नलाग्ने सो घोषणा गरेका प्रचण्डले गठबन्धनभित्र झगडा परेपछि फकाउन नआउनु भन्दै श्रीलङ्का र बङ्गलादेशको घटना सम्झाएर ओली सरकारलाई खबरदारीसँगै चेतावनी दिन समेत भ्याएका छन्। प्रचण्डको सम्बोधनपछि रुष्ट बनेका एमाले सांसद रघुजी पन्त उनीमाथि जाई लाग्न पुगे। पन्तले सदनमै प्रचण्डलाई ललकारेर जनार्दन शर्मालाई बोक्न भ्याए। सत्तारूढ दलका नेताहरूले प्रचण्डको अभिव्यक्तिलाई सत्ता बाहिर हुँदाको छटपटीका रूपमा टिप्पणी गरेका छन्।
प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई।
किनभने हामीले लिन हुने पद पनि होइन।
संसदीय अभ्यासमा सत्तापक्ष र प्रतिपक्षबीच विधि पद्धतिमाथि सैद्धान्तिक सवाल जवाफ हुनु स्वाभाविक नै हो र हुनु पनि पर्छ। तर विडम्बना नै मान्नुपर्छ, नेपालमा सदन केवल सत्ता दाउपेच र एकले अर्कालाई खुइलाउने थलो मात्र बन्नु देशकै लागि दुर्भाग्य हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक फेरि सरेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रस्तावले निम्ति आएको विवाद नसुल्झिएपछि भोलिका लागि तय भएको बैठक भदौ 16 गतेका लागि सारिएको हो। महामन्त्री थापाको 15औं महाधिवेशन, चुनावी गठबन्धन र विश्वप्रकाश शर्माको एक्जिट पोलिसी लगायतलाई लिएर पार्टीमा विवाद छ। यस विषयमा आज सभापति शेरबहादुर देउवा र दुई महामन्त्री सहितको पदाधिकारी बैठक बसेर सहमति खोज्ने प्रयास गरे पनि निष्कर्षमा पुगेन। प्रस्तावमा सहमति जुट्ने स्थिति नआएपछि कांग्रेसले यो बैठक फेरि सारेको हो। यसअघि साउन 23 गतेदेखि 28 गतेसम्म बैठक चलेको थियो। दशौं महाधिवेशन सम्पन्न भएको करिब 1.5 महिनापछि नेकपा एकीकृत समाजवादीको पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनका लागि मतदान जारी छ। पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनका लागि आज साँझ 5:30 बजेदेखि मतदान जारी छ। निर्वाचन समितिको अनुसार रिक्त 17 पदाधिकारी र 105 जना पोलिट ब्युरो सदस्य चयनका लागि मतदान भइरहेको हो। वरिष्ठ उपाध्यक्षमा भने राजेन्द्र पाण्डे सर्वसम्मत हुनुभएको छ।
अब सानो छैन। हाम्रो पार्टी नेकपा एमालेबाट विद्रोह गरेर आएको पार्टी हो। हाम्रो पार्टी नेकपा एमालेकै हाराहारीमा छ भन्ने खालको कुराको सन्देश पनि यसले दिइरहेको छ। यो पार्टीको भविष्य र यसले गर्ने भोलि समाजवादी क्रान्ति पनि यो पार्टीको काँधमा छ र स्वाभाविक रूपले त्यसको नेतृत्वमा रहेर आम नेपाली जनतालाई परिचालित गर्ने खालको कुरामा चाहिँ यो नेतृत्वमा पुग्ने प्रतिस्पर्धा भएको हो। यो होडबाजी पदलोलुपता होइन। अलिकति हेर्दाखेरि त्यस्तो खालको देखिए पनि भने होइन, त्यो पदमा बसेर अथवा त्यो जिम्मेवारीमा बसेर केही काम गर्ने हुटहुटी त्यो खालको प्यासन हो भन्ने हामीले बुझ्नुपर्दछ।
पार्टीको महिला उपाध्यक्ष पदमा नेतृत्वहरू रामकुमारी झाँक्री र जयन्ती देवी राई प्रतिस्पर्धामा छन्। उपाध्यक्ष मधेसी समुदायतर्फ 2, खुला उपाध्यक्षमा 11, उपमहासचिवमा 5 र सचिव पदमा 41 जना प्रतिस्पर्धामा छन्। पोलिट ब्युरो सदस्यमा 202 जना बीच प्रतिस्पर्धा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना कालदेखि हालको अवस्थासम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका डाक्टर मुकुल ढकाल र पार्टीका सभापति रवि लामिछाने बीचको विवाद र आरोप प्रत्यारोपले सिंगो पार्टी संगठन नै बदनाम हुँदै गएको छ। ढकालले समीक्षा यात्राको प्रतिवेदन ल्याएसँगै सो विषय विवादमा जोडिएको थियो। रासोपाले ढकाललाई साधारण सदस्यबाट किन नहटाउने भन्दै दुई पटक स्पष्टीकरण सोधे पनि चित्त बुझ्दो जवाफ नआएपछि आज बसेको केन्द्रीय समिति बैठकले उनलाई साधारण सदस्यबाट पनि हटाउने निर्णय गरेको छ। यो सँगै रासोपामा भावी महामन्त्री र मुकुल ढकालको भविष्यलाई लिएर जिज्ञासा उब्जिएको छ। एक रिपोर्ट।
कुनै पनि कार्य दही खाएर शुभारम्भ गर्दा शुभ र सफल हुने मान्यता नेपाली समाजमा स्थापित छ। तर रासोपाका पूर्व महामन्त्री मुकुल ढकाललाई भने त्यही दही खाएर सुरु गरेको समीक्षा यात्रा अभिशाप बनेको छ। गत जेठ 6 मा पार्टी सभापति रवि लामिछानेको हातबाट दही खाएर 38 जिल्लाको समीक्षा यात्रामा निस्किएका रासोपाका पूर्व महामन्त्री ढकाल सोही यात्राको प्रतिवेदनका कारण अहिले पार्टीबाट गलहट्याइएका छन्। यसअघि महामन्त्रीको जिम्मेवारीबाट हटाइएका ढकाललाई मंगलबार बसेको रासोपाको केन्द्रीय समिति बैठकले साधारण सदस्यबाट समेत हटाएको हो।
पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ।
रासोपाबाट निष्कासित पूर्व महामन्त्री ढकालले भने यो कारबाही सभापति रवि लामिछानेको क्लबको भएको भन्दै आफ्नो सामाजिक सञ्जालमा फेसबुक स्ट्याटस लेखेका छन्। उनले आफू रासोपा पार्टीबाट नभई सभापति लामिछानेको क्लबबाट निष्कासित भएको दावी गरेका हुन्। ढकालले यसअघि पनि महामन्त्रीको जिम्मेवारीबाट हटाइँदा आफूमाथि भएको कारबाहीलाई रविको क्लबले गरेको भन्दै अस्वीकार गरेका थिए।
र नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक दल सम्बन्धीको ऐन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बमोजिम उहाँहरूले जुन मलाई निलम्बन गर्नुभएको छ, त्यो निलम्बनको प्रक्रिया मिलेको छैन।
रासोपाभित्र चर्किएको आन्तरिक विवादले संस्थापक महामन्त्री ढकाललाई पार्टीबाट निष्कासन गर्ने अवस्थासम्म आइपुगेको छ। पार्टीको अनुशासन उल्लङ्घन गरेको भन्दै असार 19 गते बसेको रासोपा केन्द्रीय समिति बैठकले महामन्त्री तथा प्रवक्ताबाट 7 दिनका लागि ढकाललाई निलम्बित गरेको थियो। यसपछि असार 25मा केन्द्रीय समितिको अर्को बैठकले उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने निर्णय गरेको थियो। रासोपा केन्द्रीय समितिको अद्यावधिक नगर्न समेत ढकालले निर्वाचन आयोगसँग आग्रह गरेका छन्। ढकालले दिएको निवेदनमा निर्वाचन आयोगले भने हालसम्म कुनै निर्णय लिइसकेको छैन।
अरू पार्टीमा पनि त गाली गर्ने त छ नि त, काङ्ग्रेसमा उसमा सबैतिर कति गाली गर्छ, चाहे जतिसुकै गाली गर, सभापतिलाई गाली गरेर सभापतिका नराम्रा कुराहरू खोलेर पार्टीलाई हानि भयो भनेर कुनै पनि मान्छेलाई साधारण सदस्यताबाट निकालिन्छ भने त्यो पार्टी लोकतान्त्रिक पार्टी भएन। त्यो भनेको किम जोङको पार्टी जस्तो पार्टी भयो के।
वैकल्पिक शक्ति भन्दै निलो झन्डा फहराउँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थापना कालकै वर्ष दिनमा विभिन्न काण्ड र आन्तरिक विवादले दल दलमा चुर्लुम्म डुबेको छ। रासोपाका मुख्य कोर टिमभित्रका एकमा पर्ने ढकालको पार्टी स्थापनामा सुरुदेखि नामाकरण र विधान निर्माणसम्मकै महत्त्वपूर्ण योगदान रहेको थियो। तर पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका उनै ढकाल र सभापति लामिछानेबीच पार्टी स्थापनाको छोटो समयमै आन्तरिक विवाद चर्किँदा सिङ्गो पार्टी र सङ्गठनलाई कमजोर बनाएको छ। सभापति लामिछानेसँग बढेको दूरी र तिक्ततापूर्ण सम्बन्धले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित भएका ढकालले विष वमन गर्दै आइरहेका छन्। विभिन्न अभियोग र प्रश्नहरूको घेरामा परेका सभापति लामिछानेले आफ्नै विश्वासका पात्र ढकालले उठाएका प्रश्न र आरोपहरूको सामना गर्नु परिरहेको छ। वैकल्पिक र युवाको नेतृत्व गरेको भनिएको पार्टीको परिपाटी पनि पुरानै दलभन्दा फरक नदेखिँदा यो पनि नयाँ बोतलमा पुरानै रक्सी भने जस्तै भएको छ। अझ त्यसमा रासोपाको मेरुदण्ड सभापति नै विभिन्न काण्ड र विवादमा मुछिँदा पार्टीप्रतिको जनास्था, विश्वास र भरोसा समेत ठेस लाग्ने अवस्थामा पुगेको छ, जसले रासोपामाथि भरोसा गरेका नागरिकमा निराशा पैदा गरेको छ। छोटो समयमै जनताको विश्वास जित्दै राष्ट्रिय पार्टी बनेको रासोपा जुन रूपमा उदायो त्यसै अनुरूप जनतामा उत्साह भने कायम राख्न सकेको छैन। केही महिना पहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो काण्डले गण्डकी प्रदेशका तत्कालीन सभापति तथा प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई पनि साधारण सदस्य नरहने गरी निष्कासन गरिएको थियो। यस्तै पार्टी एकता सहितको उद्देश्य लिएर रासोपासँग चुनावी सहकार्य गरेका पूर्व डीआईजी रमेश खरेल पनि पार्टी एकीकरण नहुँदै अलग्गिएका थिए। यस्तै प्रदेशहरूमा पनि पदाधिकारी हेरफेर गर्दै जिम्मेवारीमा रहेकाहरूलाई पदच्युत गर्ने काम भएको थियो। पार्टी सङ्गठनलाई मजबुत बनाउने भन्दै स्थानीय तहमा छाया सरकार बनाउने सम्मको योजनामा अगाडि बढे पनि केन्द्रमा देखिएको विवादले भने रासोपालाई ओह्रालो यात्रामा धकेल्दै लगेको देखिन्छ। नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएको नयाँ दलमा यति छोटो अवधिमै चर्को आन्तरिक विवाद र सङ्घर्ष चल्नुले पुराना पार्टीभन्दा फरक नरहेको भाष्य निर्माणमा झनै बल पुगेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेपाल प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन सर्वोच्चले दिएको अन्तरिम आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा भ्याकेट निवेदन परेको छ। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले भ्याकेट निवेदन आएको बताउँदै छलफलकै क्रममा रहेको र दर्ता हुन बाँकी रहेको जानकारी दिनुभयो। महान्यायाधिवक्ताको कार्यालय मार्फत आज साँझ 5 बज्न लाग्दा भ्याकेट सर्वोच्च पुगेकाले दर्ता गर्न नभ्याइएको सर्वोच्चले जनाएको छ। गत बिहिबार सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको इजलासले 21 प्रहरी अधिकारीहरूको रिटमा सुनवाई गर्दै 30 वर्षे सेवा अवधिका कारण अवकाश हुने व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। आदेशमा अवकाश हुन लागेका 89 जना प्रहरी अधिकारीहरूलाई सेवामा निरन्तरता दिन आदेश दिँदै पूर्ण सुनवाईका लागि असोज 10 गतेलाई पेशी तोकिएको छ। सरकारले नयाँ प्रहरी ऐनको मस्यौदा तयार पारेर छलफल गरिरहेको अवस्थामा आएको सर्वोच्च अदालतको आदेशले आफ्नो कार्यकक्षमा हस्तक्षेप भएको निवेदनमा उल्लेख छ। सर्वोच्चले कार्यक्षेत्र बाहिर गएर गरेको अन्तरिम आदेश बदर हुनुपर्ने माग गरिएको छ। सर्वोच्चको यो आदेशले भदौ 16 गते नै अवकाशमा जाने प्रहरीहरू कायम रहने र यसले प्रहरी संरचनामै फरक पार्ने निवेदकको जिकिर छ। भ्याकेट निवेदन दर्ता भएर न्यायाधीश फुयालको अन्तरिम आदेश बदर नभए उनीहरूले सेवामा निरन्तरता पाउनेछन्। सर्वोच्च अदालतले नै आज सशस्त्र प्रहरीमा भने 30 वर्षे सेवा अवधि हटाउन अस्वीकार गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहनुभएका ओमानका विदेश मन्त्री सहिद बद्र हमाद हमोद अल बुसाइदीले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटमा नेपाल र ओमान बीच रहिआएको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको भेटवार्तापछि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसअघि आजै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग उहाँले द्विपक्षीय वार्ता गर्नुभएको थियो। वार्तामा दुई देशबीच श्रम, स्वास्थ्य, पर्यटन र परराष्ट्र मामिलाका सम्बन्धमा कुराकानी भएको परराष्ट्र मन्त्री डाक्टर राणाले जानकारी दिनुभयो। श्रमको विषयमा सम्झौताको तयारी पनि भएको उहाँले जानकारी दिनुभयो। ओमान पक्षले पनि नेपाली श्रमिकहरू आवश्यकताका आधारमा लैजान इच्छुक रहेको र दुई देशबीच यसै वर्ष श्रम सम्झौता गरिने सहमति भएको पनि परराष्ट्र मन्त्रीले जानकारी दिनुभएको छ।
टुरिज्म र अर्को चाहिँ यो हाम्रो यो जुन चाहिँ इन्स्टिट्युट छ फरेन अफेयर्सको, त्यो र उहाँहरूको इन्स्टिट्युटमा चाहिँ एउटा द्वैत सम्बन्ध बनाउने बारेमा चाहिँ हाम्रो छलफलहरू भएको छ र नेपाली लेबरको लागि चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ र नेपालमा इन्भेस्ट गर्न पनि टुरिज्म सेक्टरमा चाहिँ उहाँहरूको इच्छा उहाँहरूले व्यक्त गर्नुभएको छ।
परराष्ट्र मन्त्री डाक्टर राणाले नेपालको पर्यटन क्षेत्रमा पनि ओमान सरकारले लगानी गर्न इच्छा देखाएको बताउनु भएको छ। चोर बाटोबाट अमेरिका जान खोज्दा ब्राजिलमा 176 जना नेपाली अलपत्र परेका छन्। विभिन्न प्रलोभन देखाएर अवैध तरिकाले अमेरिका छिराइदिने भन्दै उनीहरूलाई मानव तस्करहरूले साउपालो स्थित विमानस्थल पुर्याएर अलपत्र पारेका हुन्। विमानस्थलको ट्रान्जिट इलाकामा नेपाली सहित करिब 700 विदेशीहरू रोकिएका छन्। यसबारे ब्राजिल स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै उनीहरू सबै सकुशल रहेको र मानवीय सहायता पुर्याउन आफूहरू तयारी अवस्थामा रहेको जानकारी दिएको छ। ब्राजिल लगायतका मुलुक हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न स्थानबाट दक्षिण अमेरिकी मुलुकहरूमा आउने प्रवृत्ति बढ्दो क्रममा रहेको दूतावासले जनाएको छ। दूतावासले ब्राजिल आउनुको जायज कारण भएमा सोपुष्टि गर्ने कागजात र प्रवेशाज्ञा लिए मात्र ब्राजिल वा ब्राजिल हुँदै अन्य मुलुकको भ्रमणमा निस्कन अनुरोध समेत गरेको छ। विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया यही भदौ 14 गतेदेखि सुरु हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित 17 देशका राजदूतहरूमाथि परेको उजुरीमाथिको उजुरीसहितको सुनवाई भदौ 14 गतेबाट सुरु गरी 8 दिनमा सम्पन्न गर्ने कार्ययोजना पारित गरेको हो। भदौ 21 गते तीज, 22 गते शनिबार र 23 गते पञ्चमीको बिदा परेकाले त्यसअघि र पछि गरी 8 दिनमा संसदीय सुनवाई प्रक्रिया सम्पन्न गर्ने कार्ययोजना तय गरिएको समितिकी सभापति सूर्यदेवी नेउपानेले जानकारी दिनुभयो। उजुरी थोरै भएकाले सुनवाई प्रक्रिया छोटिन पनि सक्ने समितिको निष्कर्ष छ।
छौँ। त्यस दिनको ट्रेन हेरेर हामीले यदि 5 जना सक्छौँ, 6 जना सक्छौँ भने ठिकै छ, यसलाई चाहिँ धेरै नल्याउँ। र म एउटा त अनुरोध चाहिँ के गर्न चाहन्छु भने हामीले विगतको दिनमा पनि यो सरकार भनेको एउटा सरकार जान्छ अर्को सरकार आउँछ, तर त्यो निरन्तरता हो कि। हिजो हाम्रो परराष्ट्र मन्त्रीजीले समितिमा आएर एक किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले पनि केही प्रतिशतले अहिले बढेको हुनसक्दछ। महिला शून्य थियो भने आज केही महिलाहरू जनजातिहरू थपिएको हुनसक्दछ, तर त्यो पुगेन नि त।
हामीलाई पुगेन, खै यहाँ मुस्लिम खै, खै यहाँ के अरे दलित खै, खै यहाँ मधेसी खै भनेर क्वेसन उठ्ने ठाउँ अझै अहिले पनि भएको हुनाले वास्तविकता के परेको रहेछ, केही न केही छलफल आएर बताइदिनुहुन्छ भनेर हामीले वर्तमान परराष्ट्र मन्त्रीजीसँग पनि छलफल गर्ने कोसिस गर्नेछौँ।
समितिको आजको बैठकमा उजुरीकर्ताहरूको उजुरी खोली समितिका सदस्यहरूलाई वितरण समेत गरिएको छ। प्रस्तावित राजदूतहरू विरुद्ध 9वटा उजुरी परेको छ। पत्नी ममता काफ्ले भट्टको हत्या आशंकामा पक्राउ परेका नरेश भट्टलाई धरौटीमा रिहा गर्न अमेरिकी अदालतले अस्वीकार गरेको छ। स्थानीय समयअनुसार सोमबार भएको सुनवाईमा मनसास स्थित प्रिन्स विलियम अदालतले नरेशलाई जमानतमा छोड्न नसकिने फैसला सुनाएको हो। एक रिपोर्ट।
अमेरिकामा बस्दै आएका नेपाली नागरिक नरेश भट्ट अमेरिकी राज्यकै लागि खतरनाक हुने अदालतले बताएको छ। पत्नी ममता काफ्ले भट्टको हत्याको आरोपमा प्रहरी हिरासतमा रहेका नरेश समाजका लागि नै खतरनाक हुन सक्ने मनसास स्थित प्रिन्स विलियम अदालतले निष्कर्ष निकालेको छ। धरौटीमा रिहा गर्नुपर्ने भन्दै पेश भएको दलिलमा सोमबार सुनवाई हुँदा न्यायाधीशले सिधै अस्वीकार मात्रै गरेनन्, उनी भाग्न सक्ने सम्भावना पनि भएको हुँदा समाजका लागि समेत खतरनाक हुने फैसला सुनाएका थिए। साथै नरेशले प्रहरीलाई असहयोग गरेको हुँदा शव भेटाउन पनि मुस्किल रहेको दावी गरेको छ। यो सँगै अपराध अस्वीकार गर्दै आएका नरेशको अर्को सुनवाई अक्टोबर 24 का लागि तोकिएको छ।
The judge went on the record saying that he did meet the two statutes. Hear this loud and clear. He is a danger to society. He is a flight risk, and he needs to stay locked up.
प्रहरीले अदालतमा बुझाएको प्रमाणका आधारमा न्यायाधीशले सुनाएको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि पनि लम्बिएको छ। नरेशले अप्रिलमा नै ममताको हत्या गर्ने योजना बुनेको इन्टरनेटमा उनले खोजेका सामग्रीलाई प्रहरीले आधार बनाउँदै अदालतमा पेश गरेको थियो, जसमा उनले श्रीमतीको मृत्युको कति समयपछि अर्को विवाह गर्न मिल्छ र कर्जामा रहेकी श्रीमतीको मृत्युपछि के हुन्छ भनेर खोजेका थिए। प्रहरीको यही प्रमाणलाई आधार मानेका अमेरिकी सञ्चार माध्यमहरूले नरेशले केही महिना अघिदेखि नै ममताको हत्या गर्ने योजना बुनेको खुलासा गरेका छन्। तर नरेशका वकिलले भने मिडियाबाजी गरेको भन्दै अदालतमा पीडित विरुद्ध लाजमर्दो कुरा गर्दा आफूहरू झन पीडादायी बनेको अमेरिका स्थित नेपाली समुदायको गुनासो छ। ममता नेपालको मात्रै भन्दा पनि विश्वकै चेली भएको बताएका उनीहरूले उनको न्यायका लागि प्रार्थना गर्न सबैमा अपिल गरेका छन्।
I turn around with all my friends, my community people here. We are standing behind, beside each other and pulling our hand and praying. Let me say, make it clear, prayed. Because when defense was saying so many things, I was shaking. Let me make it clear. It was very painful to hear that.
प्रहरीले नरेशले ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग भने अझै लगाएको छैन। अहिलेसम्म ममताको मृत्युको पुष्टि नभए पनि नरेशको घरमा शव घिसारिएको र रगतका टाटाहरू देखिएको प्रमाण फेला परेको दावी गर्दै सरकारी पक्षले कागजपत्रहरू अदालतमा पेश गरेको थियो। मनसास पार्क प्रहरी अधिकारी सी भेन्चुराले पेश गरेको कागजातमा ठूलो मात्रामा डिजिटल र फरेन्सिक प्रमाण फेला पारेको तथा नरेशले ममताको हत्या गरी त्यसलाई लुकाउन खोजेको उल्लेख गरेका छन्। नरेशको घर खानतलासी गर्दा कार्पेट र बाथ टपमा रगतको दाग देखिएको थियो। उनले शव बेडरुमबाट बाथ टपसम्म घिसारेर लगेको फरेन्सिक प्रमाणले देखाएको छ। ममतालाई अन्तिम पटक आजभन्दा एक महिना अघि जुलाई 27 का दिनमा उनी कार्यरत UVA health Prince William medical सेन्टरमा देखिएको थियो। जुलाई 28मा एक साथीसँग अन्तिम पटक कुरा गरेकी र टिकटकमा अन्तिम भिडियो पोस्ट गरेकी थिइन्। जुलाई 30 का दिन वालमार्टबाट 3वटा चक्कु किनेको र त्यसै दिन हत्या गरेको हुन सक्ने आरोप लागेका नरेशले जुलाई 31मा सरसफाई गर्ने सामग्री किनेका थिए। अगस्त 2मा प्रहरीले सोधपुछ गरेपछि मात्रै त्यसको 3 दिनपछि नरेशले ममता हराएको रिपोर्ट प्रहरीमा लेखाएका थिए। अगस्त 21मा घरको खान तलासी गरेको भोलिपल्ट नरेशलाई हिरासतमा लिएको थियो। अगस्त 23मा नरेशको अभियोजन र जमानत बिना हिरासतमा राख्न आदेश दिएको थियो भने अगस्त 26मा सुनाइ गर्दै नरेशलाई हिरासतमा राख्ने आदेशलाई कायम गर्दै धरौटीमा नछाड्ने निर्देशन सुनाएको हो। सपनाको देश अमेरिकामा भविष्य खोज्दै 3 वर्ष अघि त्यहाँ पुगेकी नेपाली चेली ममता नर्स त बनिन्, तर भर्खरै जन्मिएकी दुधे छोरीलाई मातृत्व दिन अभागी आमा बन्न पुगिन्। सँगै जीवन बिताउने कसम खाएकी उनी श्रीमानबाटै हत्याको शिकार बनेको तथ्य बाहिरिँदै गर्दा संसारभर रहेका नेपालीलाई नै स्तब्ध बनाएको छ।
अब पालो आर्थिक समाचारको।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाली चियाको बजारीकरणका लागि भारतीय बजारको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाली चियाका चुनौती विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चियाको पहिलो निर्यात बजार भारत भएको तर भारत आफै चियाको ठूलो उत्पादक भएकाले नेपाली चियालाई उचित मूल्य नदिने गरेको बताउनुभयो। उहाँले उचित मूल्य नदिँदा उत्पादन लगायत लागत समेत नउठ्ने गरी चिया बिक्री गर्न चिया उद्योगी बाध्य हुने गुनासो आएको बताउनुभयो। नेपाली उत्पादनलाई आन्तरिक बजारमा खपत वृद्धि गर्न आवश्यक रहेको बताउनुभयो।
खोज्नुपर्ने हुन्छ। यसको लागि चियाको अक्सन विकल्प हुन सक्ने महसुस मैले गरेको छु। नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउनका लागि पहल गरिने कुरा पनि यहाँहरूका बीचमा म सार्वजनिक गर्न चाहन्छु। यस प्रकारको कार्यक्रम आयोजनाले हाम्रा नागरिकहरूलाई नेपाली चियाको उच्च गुणस्तरको बारेमा जागरुकता पैदा गर्दछ। स्वदेशमा उत्पादित चियाको उपभोगलाई प्रोत्साहन गर्नेछ।
नेपालमा चिया अक्सन केन्द्रलाई सञ्चालनमा ल्याउनका लागि पहल गर्ने मन्त्री अधिकारीले प्रतिबद्धता पनि जनाउनुभयो। शेयर बजार नेप्से आज पनि उच्च अङ्कले घटेको छ। हिजो झण्डै 80 अङ्कले घटेको नेप्से आज 111.96 अङ्कले घटेर 2782.60 बिन्दुमा झरेको हो। आज होटल बाहेक सबै समूहको सेयर घटेकोमा बीमा, विकास बैंक, फाइनेन्स, जलविद्युत, लगानी, उत्पादन, माइक्रोफाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 330 वटा कम्पनीका 4 करोड 38 लाख कित्ता सेयर 18 अर्ब 64 करोड रुपैयाँमा कारोबार भएका छन्। नाडा अटो सो आजदेखि सुरु भएको छ। भ्रिकुटी मण्डपमा 6 दिनसम्म सञ्चालन हुने 16औं संस्करणको अटो सो उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले उद्घाटन गर्नुभएको छ। अटो सोमा विभिन्न ब्रान्डका सवारी साधन प्रदर्शनीमा राखिएको छ। उपभोक्ताको क्षमता अनुसार न्यून मूल्यदेखि उच्च मूल्यका लग्जरियस सवारी साधनसम्म रहेका छन्। 23 ब्रान्डका प्यासेन्जर कार, 19 ब्रान्डका मोटरसाइकल तथा स्कुटर, 14 ब्रान्डका हुलका कमर्सियल गाडी, 16 वटा कम्पोनेन्ट ब्रान्ड र 7वटा बैंक तथा इन्सुरेन्स कम्पनीका स्टल रहने नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले जनाएको छ। नेपाल भित्रिएका अधिकांश विद्युतीय अटोमोबाइलले अटो सोमा भाग लिएका छन्। पछिल्लो समय नेपालमा प्यासेन्जर कार र माइक्रो पिकअप भ्यान लगायत हलुका कमर्सियल सवारी साधनमा विद्युतीय ब्रान्डको प्रयोग बढेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनले रुसमा 100 बढी बस्ती र 1294 वर्ग किलोमिटर क्षेत्र नियन्त्रणमा लिएको दावी गरेको छ। कुर्सक क्षेत्रमा 3 हप्ता अघि सुरु भएको आक्रमणमा 1294 वर्ग किलोमिटर रुसी भूभाग नियन्त्रणमा लिन सफल भएको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले दावी गरेका छन्। यस्तै युक्रेनका कमान्डर इन चिफ ओलेक्जेन्डर सिर्सकीले 594 रुसी सैनिकलाई पक्राउ गरेको बताएका छन्। कुर्सक क्षेत्रको आक्रमणपछि रुसले हिजोदेखि युक्रेनका विभिन्न सहरमा जवाफी आक्रमण जारी राखेको छ। अहिलेसम्मकै सबैभन्दा ठूलो भएको हवाई आक्रमणमा हिजो 7 र आज थप 4 जनाको मृत्यु भएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आक्रमणको जवाब छिट्टै दिने चेतावनी दिएका छन्। रुस र युक्रेनबीच 2.5 वर्षदेखि लडाईँ जारी छ। भूमि विवाद चर्किएपछि रुसले युक्रेनमाथि युद्ध सुरु गरेको थियो। यी दुई देशको युद्ध पछिल्लो समय झनै भयावह हुँदै गएको छ। एक रिपोर्ट।
24 फेब्रुअरी सन् 2022 देखि सुरु भएको रुस युक्रेन युद्ध अझै रोकिने संकेत देखिएको छैन। बरु लडाईँ रोकिने भन्दा पनि झन्झन चर्किने सम्भावना बढ्दै गएको छ। रुस युक्रेन युद्ध जारी रहँदा अहिलेसम्म कुनै पनि पक्षबाट शान्तिका लागि पहल हुन सकेको छैन। दुई देशबीच सङ्घर्ष चलिरहँदा दुवै पक्ष निकट तथा सहयोगी राष्ट्रहरूले समेत शान्ति सम्झौताको कुनै आधार फेला पारेको छैनन्। किपले आफ्नो अन्तर्राष्ट्रिय सीमा पुनर्स्थापना हुनुपर्ने माग राख्दै रुसी सेनालाई जुनसुकै हालतमा बाहिर निकाल्ने बताउँदै आएको छ। मस्को चाहिँ युक्रेन पूर्ण रूपमा राष्ट्र नभएर आफ्नो लक्ष्य प्राप्त नभएसम्म पछि नहट्ने अडानमा छ। पुरानो हुँदै गएको रुस युक्रेन युद्ध पछिल्लो समय झनै चर्किँदै गएको छ। रुसले युक्रेनमा श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको छ। युक्रेनी वायु सेना प्रमुखका अनुसार रुसी सेनाले अहिलेसम्म युक्रेनमा गरेको सबैभन्दा भीषण मध्ये एक हो। रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको बताइएका छन्। रुसको आक्रमणपछि युक्रेनमा रेड अलर्ट जारी गरिएको छ। युक्रेनी सेना रुसको कुर्स्क क्षेत्रका विभिन्न स्थानमा प्रवेश गरेपछि रुसले आक्रमण तीव्र पारेको छ। रुसले युक्रेनमाथि आक्रमण गर्नुका दुई मुख्य कारण छन्। पहिलो, युक्रेनलाई नेटोको सदस्य बनाउने र दोस्रो, अमेरिकाले युक्रेनमा आणविक हतियार उत्पादन गर्ने तयारी गरिरहनु थियो। युक्रेनलाई नेटोमा सामेल नगराउँदा आणविक हतियार उत्पादन गर्ने अमेरिकी योजनामा रुसले अवरोध सिर्जना गर्न सक्ने, तर नेटो समूहमा सामेल भएपछि अमेरिका सहितका नेटो प्याक्टका देशले रुसको अवरोध हटाउन आक्रमण गर्न पाउने हुँदा युक्रेनलाई सदस्य बनाउन जरुरी थियो। शीत युद्धको अन्त्यपछि अमेरिकाले रुसलाई निरन्तर घेराबन्दी गर्ने योजना बनाउँदै आएको छ। रुसका सबै छिमेकी मुलुकलाई नेटो प्याक्टमा सामेल गरेर भविष्यमा पनि रुसलाई महाशक्ति बन्न नदिने योजनामा अमेरिका लगायत G7 का देशहरू क्रियाशील रहेका छन्। त्यसमाथि पनि युक्रेन र फिनल्यान्डलाई नेटोमा सामेल गराउनु भनेको रुसको स्वाभाविक पराजय हो। अमेरिकाको मुख्य व्यापार हतियार बिक्री नै हो। जब विश्वमा शान्ति स्थापना हुन्छ, अमेरिका आर्थिक रूपले कमजोर बन्दछ। त्यसैले पनि ऊ कुनै पनि देशमा विकास र स्थिर शासन देख्न चाहँदैन। त्यसैगरी आज युक्रेनलाई मोहरा बनाएर रुससँग लड्न उक्साइरहेको छ भने भोलि ताइवानले उक्साएर चीन विरुद्ध लडाउने तयारी गरिरहेका आरोप लाग्ने गरेको छ। अहिले दक्षिण कोरिया पनि उत्तर कोरियासँगको पौठे जोरीले युद्धको चक्रव्यूहमा फस्ने सम्भावना बढेको विश्लेषण हुँदै आएको छ। रुस युक्रेन युद्धका कारण अहिले अमेरिकाको हतियार बजारले युरोप, जापान र दक्षिण कोरियामा गरी अरबौं डलर कमाउन सफल भएको छ। त्यसैले युक्रेनमाथि रुसी आक्रमण एउटा स्वाधीनता राष्ट्रको सार्वभौम अखण्डताको हननका रूपमा नभई अमेरिकी साम्राज्यवाद हो भन्ने जनमत पनि देखिँदै आएको छ। शक्ति राष्ट्रको स्वार्थकै कारण भविष्यमा यी देशहरूले अरूलाई पनि सकाउने र आफू पनि सकिने प्रक्षेपण हुँदै आएको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। साफ अन्डर-20 च्याम्पियनसिपको फाइनल खेल सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा हुने भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल र बंगलादेश बीचको फाइनल खेल एन्फामा हुने जानकारी दिएको हो। यसअघि एन्फाले फाइनल खेल दशरथ रङ्गशालामा हुने जनाएको थियो, तर पानी परिरहेकाले दशरथ रङ्गशालाको काम प्रभावित भएपछि त्यहाँ फाइनल खेलाउन सम्भावना नरहेको एन्फाले जनाएको छ। फाइनल खेल भोलि 2:30 बजे सुरु हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सरकारमाथि दबाव बढाउँदै प्रचण्ड 21 अर्ब विद्युत महसुल उठाउने निर्णय मन्त्री परिषदबाटै गराउन चुनौती, शरणार्थी प्रकरण सामसुम पार्न खोजिएको आरोप।
चुनावी गठबन्धन बारेका प्रस्तावले कंग्रेसमा सभापति र महामन्त्री द्वयको टक्कर। विवाद नसुल्झिएपछि केन्द्रीय समिति बैठक फेरि सर्यो। 1.5 महिनापछि पदाधिकारी छान्दै एकीकृत समाजवादी।
ओमान र नेपालबीच श्रम सम्झौताको तयारी, नेपालको पर्यटन क्षेत्रमा लगानी गर्न ओमान इच्छुक, भैरहवा र पोखरामा उडान भर्न नेपालको प्रस्ताव।
रुसको 1200 वर्ग किलोमिटर भूभाग कब्जामा लिएको युक्रेनको दावी। 500 बढी रुसी सैनिक पनि नियन्त्रणमा। युक्रेनी सहरमा जारी हवाई हमलामा थप 4 जनाको मृत्यु।
र साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा भोलि नेपाल र बङ्गलादेश भेट्दै उपाधि भिडन्त एन्फा कम्प्लेक्समै हुने, नेपाललाई घरेलु मैदानको फाइदा उठाउने मौका। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।